विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। जब र संविधान र कानुन एउटा लकिरको फकिर होइन, कुनै कुरान र बाइबल होइन।
राज्यसँगको सम्बन्ध अर्को भयो। अघिको प्रेजेन्टेसनमै छलफल गर्दै गर्दाखेरि रगतको आधारमा र जन्मभूमिको आधारमा।
46 साल चैत वसन्त भन्दा अगाडि जन्मेकाहरूलाई जन्मको आधारमा नागरिकता दिने भन्ने व्यवस्था भएर बाबु र आमा नेपाली रहेछन् भने उनीहरूको सन्तानहरूले नागरिकता जन्म वंशजको नागरिकता पाउनेछन् भनेर कानुनी र संवैधानिक व्यवस्था छ। कसै कसैको आमाको छ तर बाबु यकिन छैन। यस्ता अनेक समस्याहरू छन्, ठाउँ ठाउँका जिल्लागत रूपमा अनेक समस्या छन्। यो समस्याहरू वास्तवमा राज्यले सम्बोधन गरिदिनुपर्छ।
यो व्यवस्थालाई ऐनमा संशोधन भएर यो नयाँ व्यवस्था आइसकेपछि जन्मसिद्ध नागरिकका सन्तानहरूले अब वंशजको नागरिकता लिने सन्दर्भमा यो अब कानुनी व्यवस्था भइसके पछाडि अब यसमा अहिले यसलाई प्र्याक्टिसमा लैजाने सन्दर्भमा के कस्ता समस्याहरू आइराखेका छन् त्यसैलाई सङ्कलन गर्ने उद्देश्यबाट गृह मन्त्रालयको यो अन्तरक्रिया कार्यक्रमको आयोजना भएको मैले बुझेको छु। र त्यस कारणले अब मुख्य रूपमा मैले भन्नुभन्दा पनि, म एउटा राजनीतिक व्यक्तिको हिसाबले भन्नुभन्दा पनि सरोकारवालाहरू या यो प्रक्रियामा जो संलग्न भएर नागरिकता लिन गइराख्नु भएको छ त्यो व्यक्तिहरूले, त्यो भाइ बहिनीहरूले, त्यो व्यक्तिहरूले यदि अहिले यो लिने सन्दर्भमा अब पनि के समस्या देखियो त, नियमावलीभित्र के समस्या रह्यो, कार्यविधिभित्र के समस्या रह्यो, प्राविधिक हिसाबले के समस्या रह्यो, लिन जाने बेलामा कहाँ छ त समस्या भन्ने बारेमा सायद सरकारवालाहरू यहाँहरूले नै आफ्नो विचार यसमा राख्नुभयो भने मलाई लाग्छ। मैले भन्नुभन्दा पनि मैले माथिबाट भन्दा केही पूर्वाग्रही पनि हुनसक्छ, केही अव्यवहारिक पनि हुनसक्छ, त्यति सटिक रूपमा सच्चाइलाई, तथ्यलाई, हकिकतलाई सम्बोधन नगरेको पनि हुनसक्छ। त्यसकारण यहाँहरूले नै त्यो कुरा राख्नुभयो भने मलाई लाग्छ त्यो बढी राम्रो हुन्छ। त्यस कारणले यहाँहरूबाटै त्यो कुरा आओस् भन्ने म चाहन्छु। खालि मैले भन्न खोजेको के कुरा मात्रै हो भन्दाखेरि यहाँ गृह मन्त्रालयको सचिवज्यू पनि हुनुहुन्छ, गृह मन्त्रालयको सारा टिम यो विषयसँग सम्बन्धित टिम यहाँ टिमका तपाईँ पदाधिकारीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, मिडियाका साथीहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रालयबाट आएका पदाधिकारीज्यूहरू हुनुहुन्छ, सरोकारवालाहरू हुनुहुन्छ। खालि मैले भन्न खोजेको के हो भन्दाखेरि जे मेरो भनाइ के हो भने र मेरो विचार के हो भन्दाखेरि ऐन संविधानले र अब ऐनले जे व्यवस्था गरेको छ र त्यो ऐनको रोहमा नियमावलीको जे व्यवस्था छ र कार्यविधिको जे व्यवस्था छ त्यो अनुकूल संविधान लिने प्रक्रियामा कुनै अप्ठ्यारो आउनु हुँदैन र सरकार जो सम्बन्धित व्यक्तिले ऐन र नियमावली र कार्यविधिको रोहमा संविधानको स्पिरिटमा त्यो व्यक्तिले नागरिकता पाउनु पर्यो र यो विषयसँग अन्य विषय जोडिएर आउनु भएन। समस्या मैले त्यहाँ देखिराखेको जुन दुई राउन्डमा पास गर्नुपर्ने स्थिति आयो यो संशोधनलाई सङ्घीय संसदबाट, त्यसको मुद्दा मैले देखेको तत्कालीन म राष्ट्रसभाको सदस्य भएको नाताले र यो विषयमा लामो समयदेखि म चलिराखेको मान्छे व्यक्ति भएको नाताले मैले के देख्यो भने यो विषयमा अरू विषयहरू आएर जोडियो, अरू विषयलाई अरू किसिमबाटै डिस्कसन गर्नुपर्ने छ, त्यो म पनि मान्छु छ। त्यसलाई त्यही रूपमा अरू एउटा विषयसँग अर्को विषयले लिएर जोडिदिँदाखेरि यो विषय पनि सेफ ल्यान्ड, यो विषयको पनि ठिक ढङ्गले ल्यान्डिङ नभएको मैले बुझेको छु। समस्या त्यहाँनिर छ र त्यस कारणले यो विषयलाई यही विषयको रूपमा एक्सक्लुसिभली जुन विषयलाई हामीले छलफल गरिरहेछौँ एक्सक्लुसिभली त्यो विषयलाई त्यही रूपमा संविधान र ऐनको रोहमा व्याख्या गरेर अगाडि बढाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यसले अन्य विषयसँग जोडिनु हुँदैन। जस्तै उदाहरणको लागि अन्तिम कुरा 5 मिनट मात्रै भन्नुभयो, तर म अन्तिम कुरा के मात्रै भन्छु भन्दाखेरि संविधानले एउटा यो हाम्रो अहिले वर्तमान संविधानले एउटा के व्यवस्था गरिरहेको छ वैवाहिक अङ्गीकृत सम्बन्धी। बडो यो सठिक उदाहरण म यहाँहरूलाई इन्ट्रेस्टिङ होला भनेर म दिइराखेको छु। त्यो के भन्दाखेरि यो 6 को व्यवस्था हो। यो के छ भन्दाखेरि अहिलेको वर्तमान हाम्रो संविधानको धारा 11 को उपधारा 6 जो वैवाहिक अङ्गीकृत सम्बन्धी धारा हो, यसले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। अब यो व्यवस्था संविधानले गरेको छ, यसै रोहमा हामीले ऐन बनायौँ। अब यो त यही लेटर एन्ड स्पिरिटमा लागू हुनु पर्यो। यसमा यदि फेरबदल चाहिन्छ भने यसमा 2 वर्ष, 4 वर्ष, 4-7 वर्ष केही अवधि राख्ने कुरा हो भने मेरो आफ्नो दाबी र मेरो आफ्नो विचार के छ भने unless and until this उपधारा और धारा continue, you can not add the additional time frame. छलफल गरौँ, यदि त्यो हो भने यो संविधानमा त्यो संविधानमा संशोधनको विषय थियो, यही विषयले खाइदियो, दुईचोटि सङ्घीय संसदबाट पास गर्नुपर्ने हो यो कानुनलाई। त्यो विषय यदि अब वैवाहिक अङ्गीकृतको सन्दर्भमा केही वर्ष राख्ने हो भने बहुत राम्रोसँग देशभक्त भएर, डेमोक्रेटिक भएर, प्रोग्रेसिभ भएर, अब इस्यु ओरिएन्टेड भएर, क्रिएटिभ भएर डिस्कसन गरौँ, पोलिटिकल पार्टिजहरूको बिचमा, सरकारवालाहरूको बिचमा, बुद्धिजीवीहरूको छलफल गरौँ र एउटा निष्कर्ष नयाँ ढङ्गले निस्किन्छ भने संविधानमा संशोधन गरेर जाउँ। तर संविधानमा यो राखिराख्ने तर नमिल्ने कुरा यसमा राखेर जाने हो भने त्यो बल्झिन्छ। त्यो पेचिलो, अघि मन्त्रीजीले, उप प्रधानमन्त्री गृहमन्त्रीजीले भन्नुभयो विषय पेचिलो भइराखेको छ, पेचिलो त्यसै चाहिँ हुन गइराखेको अवस्था छ। त्यस कारणले म एकदम इमान्दारी साथ एउटा देशभक्त राजनीतिक व्यक्ति भएको हुनाले, तर के भन्दाखेरि पिपुलको समस्या समाधान गरेर जाने नै राज्यको दायित्व एउटा ड्युटी भएको हुनाले, त्यो विचार बोक्ने व्यक्ति भएको हुनाले जे संविधान र कानुनले भन्छ त्यो अनुसार जाउँ। जब र संविधान र कानुन एउटा लकिरको फकिर होइन, कुनै कुरान र बाइबल होइन, त्यो समय सापेक्ष हुन्छ, चेन्ज गर्दै गयो भने हामी चेन्ज गर्दै जान्छौँ र त्यो अनुकूल ऐन र नियमावलीहरू बनाएर अगाडि हामी जाँदै गर्छौँ। यो एप्रोचबाट हामी अगाडि गऱ्यौँ भने समस्याको पनि समाधान हुन्छ र देशको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता पनि बचाएर नेपालको पहिचान बचाएर अगाडि जान सक्ने स्थिति बनिरहन्छ। धन्यवाद।
अनि छरपष्ट पारेपछि त्यसको समाधान हुँदैन, निराकरण हुँदैन, अनि मान्छेहरू they get confuse, होइन, सबैजना कन्फ्युज हुन्छ। अनि यसमा त सिम्पल छ नि, होइन, 1700 वर्ष लगभग अगाडि कुनै पनि देशमा आइडेन्टिटीको प्र्याक्टिस हुन थाल्यो र आइडेन्टिटी प्र्याक्टिस हुन थालेपछि नागरिकता आउन थाल्यो। नागरिकता अघि नै हामीले प्रेजेन्टेसनमा हेऱ्यौँ, हामीलाई किन चाहिन्छ भने त एउटा पहिचानको लागि चाहिन्छ, एउटा प्र्याक्टिसको लागि चाहिन्छ, त्यो दुईवटा कुराको लागि चाहिन्छ। त्यो दिने तरिका के हो, त्यो चारवटा त्यहाँ सिस्टम छ, त्यसको बेसिसमा दिने भनेर छ। भनेपछि धेरै कुराहरू त सिम्पल छ, तर हामी के गर्छौँ भने त्यसमा फेरि छालाको रङ जोड्न थाल्छौँ, नाम पछिको थर हेर्न थाल्छौँ, कतातिर कुन जिल्लाबाट आएको हो त्यसको आधारमा आशंका गर्न थाल्छौँ। अनि यो सबै कुराले हामीलाई फेरि कन्फ्युज बनाइदिन्छ अनि कन्फ्लिक्टहरू ल्याउन थाल्छ त्यहाँ। त्यसैले गर्दाखेरि हामी सबै कुराहरू एकदमै मिक्स गरेर कहिलेकाहीँ समाधान गर्न सक्दैनौँ। त्यसलाई कुनै पनि समस्याहरूलाई हामीले हेर्दै गर्दाखेरि सैद्धान्तिक, प्राविधिक र व्यावहारिक तिनवटा पक्ष हुन्छ। सैद्धान्तिक रूपमा हामीले धेरै कुरा बहस गर्न आवश्यकै छैन, किनकि संविधान, ऐन, नियमावली, कानुन, कार्यविधि सबै कुरामा त्यो कुराहरू छँदैछ। कता कता केही सुधार्नुपर्छ भने हामी यस्तै छलफलबाट कुनै दस्तावेज बनाउँछौँ, त्यसमा फिडब्याक लिन्छौँ र सदनमा गएर सुधार्छौँ। भनेपछि त्यसलाई पनि सरल रूपमा हेर्न सकिन्छ। अब यसमा हामीले बालिग भएपछि कानुनी परिचय दिने एउटा भयो, राज्यसँगको सम्बन्ध अर्को भयो। अघिको प्रेजेन्टेसनमै छलफल गर्दै गर्दाखेरि रगतको आधारमा र जन्मभूमिको आधारमा, जन्मभूमिको आधारमा पाउने नागरिकता र नागरिकताको कुरा गर्दै गर्दाखेरि नेपालमै जन्मेको, नेपालमै पढिराखेको, नेपालमै पढिसकेको तर जागिर गर्न वा विदेश जान नपाइराखेको युवाहरू जब माइती घरमा आन्दोलित भइराखेको थिए र केही आत्महत्याहरू पनि भयो, त्यो बेलामा महत्त्वपूर्ण लाग्छ कि नागरिकता कति महत्त्वपूर्ण छ भनेर। कतिको लागि मेरो पुस्ता लगभग मभन्दा 4 पुस्ता अगाडि नै नेपालको राज्य व्यवस्थामा आबद्ध भइसक्नु भएको थियो। मेरो बुवाको हजुरबुवा नै नेपाल त्यो बेलाको तात्कालीन श्री 5 को सरकारको एजुकेसन एडभाइजरको रूपमा काम गर्नुहुन्थ्यो। भनेपछि मलाई खासै अप्ठ्यारो भएन। तर नागरिकता कति महत्त्वपूर्ण हुन्छ र नागरिक हुनु भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा व्यवहारिक रूपमा हामीले हेर्दै गर्दाखेरि म तीनवटा इन्सिडेन्ट सम्झिन्छु। एउटा, बुवा आमाले मेहनत गरेर खेत बेचेर के के गरेर के के गरेर पढाए, पढे, तर उसले जागिर पाएन अनि उसले आत्महत्या गरे। मधेसको त्यो युवाहरू सम्झिन्छु। धारचुला, भारतको धारचुलाबाट दार्चुलापट्टि यो पेन्डेमिकको बेला, महामारीको बेलामा म आफ्नो देश पस्न चाहन्छु भन्दै गर्दाखेरि अन्डर गार्मेन्ट्स मात्र लगाएर पौडी खेलेर आएकोलाई आउन बित्तिकै पुलिसले समात्यो र ऊ अनागरिक भयो। त्यो दृश्य सम्झिन्छु। मेरो एकजना साथी दिलीप गुरुङ भन्ने लमजुङको, र उसको आमा बुवा बच्चामै बित्यो, उसको परिचय हरायो। अनि त्यसपछि नुवाकोटमा उसको आफन्त जोडिएको, नाता जोडिएको एकजना व्यक्तिले, पूर्व नेपाल आर्मीको पूर्व कर्मचारीले उसलाई भान्जा बनाएर अनि त्यो सरजमिन गरेर नागरिकता दिलायो। अनि दिलीपले मलाई भन्थ्यो कि म 3-4 घन्टासम्म त्रिशुली खोलाको छेउमा गएर एउटा ढुङ्गामा त्यो नागरिकता हेरेर रोएर बसेँ कि अब मैले परिचय पाएँ भनेर। नागरिकताको भ्याल्यु त उनीहरूलाई थाहा होला नि के छ भनेर। हामी त सरर जान्छौँ, लाइन लाग्छौँ, कहिलेकाहीँ चिनेको छ भने लाइन पनि लाग्दैनौँ, सिडिओको अफिसमा बस्छौँ, चिया खान्छौँ, नागरिकता आइपुग्छ। त्यसरी पनि नागरिकता लिनेहरू छौँ हामी कतिजना। त्यसैले त्यो आइडेन्टिटीको भ्याल्यु चाहिँ ती व्यक्तिहरूलाई थाहा छ जो 4 घन्टा ढुङ्गामा आफ्नो नागरिकता हेरेर रोएर बसे, जो खोला पारी गर्न बित्तिकै अनागरिक भए र जो आफ्नो बुवाको सपना पुरा गर्नलाई त्यति पढे लेखे तर केही सपना पुरा गर्न सकिँदैन कि भनेर हरेस खाएर आत्महत्या गरे। हामी त त्यो चाहँदैनौँ नि, सिद्धान्तले दस्तावेजले त त्यो भन्दैन, त्यो परिकल्पना गर्दैन। म भन्छु सदनमै पनि कि हामीले बनाउने कानुन भनेको त सम्भावनाको परिकल्पना हो नि। कुनै बेला यस्तो हुनसक्छ, त्यो बेलामा यो समस्यालाई यसरी एड्रेस गरिन्छ भनेर कानुन बनाइन्छ। तर त्यो कानुन बनाउँदै गर्दाखेरि यो परिकल्पनाहरू त थिएन, कहिले पनि छैन। तर यो दृश्यहरू, यो परिदृश्यहरू र परिस्थितिहरू चाहिँ किन आइराखेको छ, त्यसरी हामीले हेर्नुपर्छ। नागरिकताको कुरा राष्ट्रपतिले विधेयक पास गर्नुभयो, त्यसपछि प्रधानमन्त्री घरबाट निस्किसकेर एयरपोर्ट पुग्दै गर्दाखेरि बिचमा त्यो पास भयो, राजनैतिक मुद्दा बन्यो, त्यो धेरैले समर्थन र विरोध गर्नुभयो। त्यसपछि मैले त्यो बेलामा एउटा मिडियामा इन्टरभ्यू दिएँ कि यो अनन्तकालसम्म रोकिएर रोकिनुपर्ने कुरा त होइन, यसलाई कसै न कसै तरिकाले हामीले निराकरण गरेर लानै पर्छ, एड्रेस गर्नै पर्छ। मेरो अहिले मुड छैन, त्यसैले गर्दा म होल्ड गरेर राख्छु भन्नु पनि पाइँदैन, किनकि तपाईँको मुड छैन भने पनि त्यहाँ धेरैजनाको जिन्दगी अड्किरहेको छ। यसले गर्दा तपाईँले त्यसरी बुझिदिनुपर्छ भनेर। अब प्राविधिक रूपमा यसको कानुनीको प्रक्रियाको रूपमा one of the stakeholders त म पनि हो, अहिले मेरो पनि सहभागिता हुन्छ, तर जितेन्द्र नारायण देवज्यूहरू जतिको मैले अध्ययन गरेको छैन यसमा। मैले भावनात्मक रूपमा केही बुझ्छु, मधेसको हुँ, यसको महत्त्व पनि बुझ्छु अझै धेरै, किनकि हामीलाई त्यहाँ धेरै ठाउँमा जवाफ दिनुपर्छ। म विद्यार्थीको रूपमा 22 वर्ष अगाडि काठमाडौँ आउँदै गर्दाखेरिको महत्त्व पनि बुझ्छु म, त्यो बेलामा मधेसको हुँदै गर्दाखेरि नागरिकताको महत्त्व कति हुन्छ भनेर। त्यसैले गर्दाखेरि एउटा पिपल्स रिप्रेजेन्टेटिभको रूपमा आफ्नो इमोसन्सहरू त छ, मधेसको भएकोले महत्त्व पनि यसको बुझेको छु र यो नभएर मान्छेले फेस गरिराखेको जटिलता पनि बुझेको छु। त्यसैले सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्ष छुट्याएर हामीले सैद्धान्तिक रूपमा के के स्पष्टता खाँचो छ त्यो, प्राविधिक रूपमा यसलाई सहज के के बनाउन सकिन्छ, हामी किन अहिले पनि 1600 वर्षकै जटिलतामा छौँ त्यो अगाडिकै त्यो कुरा हेरेर, र व्यवहारिक रूपमा कता कता के के मिलाउनु पर्छ त्यो मिलाएर हेर्न सकिन्छ। तथ्याङ्कगत रूपमा गत वर्ष हामीले हेर्छौँ नि कि हामीलाई एउटा त्रास के छ भने धेरैजना इन्डियन आएर नेपाली नागरिकता लिन्छन् कि भनेर लिइरहेको छन्, त्यो लिइरहेको छन् र मधेसमा जनकपुरमा त्यो सबैभन्दा ठुलो थ्रेट मलाई हो।
भारतीय आएर नेपाली बनिँदै गर्दाखेरिको लामो समय त्यहाँ जिल्ला प्रशासन कार्यालयको प्रमुख भएर चलाउनु भएको प्रदीप कडेल दाई पनि हुनुहुन्छ। त्यो थ्रेट मलाई हो, किनकि मेरो सोसाइटीमा मेरो अस्तित्वलाई कमजोर पार्नको लागि अरू मान्छे आउँदैछन् भनेर त्यसको लागि चिन्ता हामीलाई झन् धेरै हुन्छ। त्यहाँ आउँदैछ कुनै भारतीय नागरिक आउँदैछ भनेर अहिले मिटर ब्याजीको केसमा त्यसको कस्ट के हुन्छ, सोसाइटीले के बेयर गर्छ भन्ने कुराको एकदमै स्पष्ट उदाहरण अहिले के देखिन्छ भने एउटा पसल इन्डियामा छ, एउटा पसल नेपालमा छ, नागरिकता दुइटैतिरको लिएको छ, कारोबार यता केही बिग्रियो उताको नागरिकता कन्टिन्यू गर्नको लागि उता गएर बसिदिएको छ। सो त्यस्तो त्यो जटिलताहरू पनि यो व्यवहारिक पक्ष कसरी मिलाउने भन्ने हुन्छ र कानुनी प्राविधिक रूपमा पक्षहरू त हाम्रा अरू प्यानलिस्टहरूले मभन्दा धेरै बुझ्नु भएको छ, उहाँहरूले नै भन्नुहुनेछ। धन्यवाद।
आधारमा नागरिकता प्राप्त नागरिकका सन्ततिहरूले पाउने नागरिकताको विषयमा थोरै राख्न चाहन्छु। अब नागरिकता प्राप्तिका आधारहरू योभन्दा अगाडि नै आइसके। मूलत सिद्धान्त, आधार, मान्यता जे भयो भने एउटा वंश भयो, ब्लडको आधार हो, ब्लड रिलेसन। दोस्रो भयो जन्म, सोइल जन्मभूमि, जन्म अथवा सोइलको आधारमा हो। तेस्रो भनेको अङ्गीकरण, अङ्गीकृत। यो दुईटा मूल विषयसँग अङ्गीकृत भएर त्यसलाई दिने विषय हो, अङ्गीकृत गर्ने त्यो भयो। अर्को भनेको त्यो अब मानार्थ दिने, अनरेरी भन्छ, र त्यस पछाडि अब क्षेत्र विलय अथवा गाभिएको आधारमा प्राप्त हुने, मूलत यिनै विषय हुन्। त्यो मध्ये अहिले हाम्रो विषय छ दोस्रोसँग, जन्मसँग सम्बन्धित, सोइल अथवा जन्मभूमिसँग सम्बन्धित जोडिएको यो विषय हो। अब यसमा अघि नै कुरा आइसक्यो कि यो विषय नेपालको अब कानुनी व्यवस्थाको पृष्ठभूमि हेर्दाखेरि 2009 सालको नागरिकता ऐनमा जन्म, वंश, जन्म सहितको नागरिकता दुइटै व्यवस्था भएको यहाँ उल्लेख भएको देखिन्छ। यसको यो किनभने यो प्रतिवेदन छ, यो नागरिकता वितरण सम्बन्धी प्रतिवेदन 63 सालको यो, यसमा पनि यो कुरो औँल्याएको छ। जन्मको आधारमा पनि 9 सालमा यो व्यवस्था भएको छ। त्यस पछाडि 2020 सालको नागरिकता ऐन आयो, त्यो चाहिँ जन्मको आधारमा दिने व्यवस्था यो 20 सालदेखिबाट यो अन्तरिम संविधान 2063 जुन आयो त्यति बेलासम्म त्यो व्यवस्था छैन। किनभने बहुदल व्यवस्था 47 सालको संविधानमा पनि त्योभन्दा अघिल्लो 19 सालको नेपालको जुन संविधान थियो त्यसैको व्यवस्थालाई क्यारी गरेको छ। मूलत विषय त्यसो भएर यो करिब करिब 40 वर्षको अवधि त्यो विषय रहेको छ। अब त्यो त विषय त रह्यो, समस्या रह्यो भन्ने हिसाबले नै एउटा संविधान भनेको यो दस्तावेज कानुनी मात्रै होइन, राजनीतिक पनि हो। अघि पनि भनिसक्नुभयो, यो कानुनी र राजनीतिक दस्तावेज नै यो संविधान हो र यसले अङ्गीकार गर्यो। 46 साल चैत वसन्त भन्दा अगाडि जन्मेकाहरूलाई जन्मको आधारमा नागरिकता दिने भन्ने व्यवस्था भएर त्यही अनुसार टोलीहरू गयो। त्यो टोली गएको बेलामा म पनि अर्को कुनै जिल्लामा प्रमुख जिल्ला अधिकारी रूपमा काम गरेको थिएँ। मात्र फागुन चैत वैशाख र वैशाखसम्म थियो, जेठसम्म पनि थोरै एक दुईवटा जिल्लाहरूले नसकेको हुनाले कि विभिन्न कारणले गर्दा त्यत्रो अवधिमा यो जन्मको आधारमा नागरिकता वितरण भएको छ। यो प्रतिवेदनमा त्यति बेला त्यो 26,15,615 नागरिकता वितरण भएको भनेर यो प्रतिवेदन औलाइएको छ। त्यो मध्येमा जन्मको आधारमा वितरण भएको 1,70,042 जन्मको आधारमा, अरू वंशज छ, त्यसो त्यो जन्मको आधार त्यति छ। अब मलाई लाग्छ योभन्दा पछाडि पनि केही गएको हुनसक्छ, किनभने त्यो 2 वर्षको अवधि थियो। 63 सालमा ऐन आयो, आएपछि 2 वर्षसम्म त्यो त्यस्ता यो अवधि बाहेककोले निवेदन दिन सक्ने व्यवस्था थियो। अब जिल्ला जिल्लामा कति निवेदन पर्यो र त्यसको केही कति फर्सिए अथवा कतिले प्राप्त गरे भन्ने कुरो त्यो चाहिँ अब मन्त्रालयमा अभिलेख होला अथवा जिल्ला जिल्लाबाट होला, त्यो छुट्टै विषय छ। भनेपछि यतिमा सीमित हुने हो। अब कानुनी र जुन संवैधानिक व्यवस्था अघि नै आइसक्यो। बाबु र आमा नेपाली रहेछन् भने उनीहरूको सन्तानहरूले नागरिकता जन्म वंशजको नागरिकता पाउनेछन् भनेर कानुनी र संवैधानिक व्यवस्था छ, अघि नै उल्लेख भइसक्यो। अब त्यो लिनको लागि प्रमुख जिल्ला अधिकारी समक्ष उसले निवेदन दिँदाखेरि अथवा सिफारिससहित आउँछ, प्रक्रिया छ, स्थानीय तह हुँदै आउँदाखेरि बाबु र नागरिकता दुइटैको नागरिकताको प्रतिलिपि सहित दरखास्त दिनुपर्ने छ भन्ने। अब कुनै खण्ड खातिर कारणवश त्यो दुइटै रहन्छ भने त त्यो त त्यहाँबाट सिफारिस हुँदैदेखिबाट रोकिने हो भने यो केही जटिलता आएको हुनसक्छ। किन यो पछिल्लो अवधिको कार्यान्वयनको क्रममा अब त्यो बेला त यो किनभने यो समस्या जटिल थियो भन्ने कुरो त मैले भोगेको। म काठमाडौँको सहायक प्रमुख जिल्ला अधिकारी थिएँ उपसचिव हुँदाखेरि त्यहाँ एउटा घटना सुनाइदिन्छु, इन्ट्रेस्टिङ छ यो। एउटा कुनै आमा नेपाली, बाबु भारतीय, यहीँ व्यापार व्यवसाय गरेर बसेको, उसको छोरा यहीँ जन्मको, यहीँ हुर्को, यहीँ बढ्यो। त्यो बाबु गएर सिङ्गापुरमा एमबिए गर्यो त्यसले। अब मैले हामी काठमाडौँमै आएको थियो त्यो विषय समस्या लिएर, यो उसको नागरिकता थिएन। अब कसरी गयो भन्दा ट्राभल डकुमेन्टको आधारमा पनि उनीहरूले गएर भर्ना भएर पढ्न आउन पाउँदो रहेछ। कम्प्लिट भयो, भएपछि उसको सर्टिफिकेट अवार्ड गर्नु पऱ्यो नि युनिभर्सिटीले, तेरो नेसनल आइडीले भन्यो। पासपोर्ट छैन, ट्राभल डकुमेन्टमा गएर मिल्दो रहेछ। अब कसरी मिल्यो? अब ट्राभल डकुमेन्टबाट पनि त्यो चाहिँ उनीहरूले पढ्न सम्मको सुविधा पायो होला, त्यो नेपाली हो, नेपाली भनेर गयो, अब छैन। त्यसो भएर त्यो यस्तो खालको पीडा भयो कि त्यसको समस्या समाधान गरिदिन नसक्दाखेरि हामी आफैलाई पीडा भयो। जुन अहिले पछि एड्रेसमा धेरै समय रह्यो नि त, यो विषय त पछि आएर मात्रै सम्बोधन भयो। त्यसो भएर उनीहरूको बाबुआमाको नागरिकता भए पनि उनीहरूले पाएको थिएनन्, यो व्यवस्था नभएको हुनाले। अहिले यो आज त्यसो भएको अर्को एउटा अरू जन्मको आधारमा अथवा बाबुआमा एकै नभएको कति कति छ। म धादिङमा सिडिओ हुँदाखेरि त्यो जुन चाइनाले यो पृथ्वी राजमार्ग बन्यो त्यो बेला आएको बेलाका त्यति बेला बाबुआमाहरू कसैको बाबुको पनि बाबु त छँदै छैन अहिले, कता गयो कता गयो, उनीहरू सम्पर्क भयो, कामदारको रूपमा रहे, आमा र छोराहरू छन्, आमाहरूको पनि नागरिकता नभएको उनीहरू त्यहीँ छन्। त्यो अहिलेको जस्तो आमाको आधारमा नागरिकताको आमालाई नै नागरिकता दिने व्यवस्था छैन, उनीहरू सबै छन्। कसै कसैको आमाको छ तर बाबु यकिन छैन। त्यस्ता अनेक समस्याहरू छन्, ठाउँ ठाउँका जिल्लागत रूपमा अनेक समस्या छन्। यो समस्याहरू वास्तवमा राज्यले सम्बोधन गरिदिनुपर्छ। अब त्यसको नाममा फेरि हाम्रो अब हाम्रो जुन हामी यहाँ जुन भूखण्डमा छौँ, हाम्रो 3 करोड करिब करिब जनसङ्ख्याको बिचमा अब 3 अरबका दुईटातिरका छिमेकीहरूको 3 अरबको जनसङ्ख्या छ, खुला सिमाना छ, अरू अरू विविध कुराहरूले चेलिएको हुनाले यसलाई कसरी सरल सहज र व्यवस्थित गर्न सकिन्छ, यसलाई एकदम व्यापक छलफल गरेर यो समस्याको समाधान हुने उपायहरू खोज्नुपर्छ भन्ने मलाई लाग्छ।